आदरणीय नेपाली भाषा साहित्य प्रेमी सज्जन वृन्दहरू, आज म यहाँहरू समक्ष ह्रस्व दीर्घ सिक्ने सजिलो तरिका कविताको माध्यमद्वारा प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले भिडियो अन्त्यसम्म हेरेर के कस्तो हुन्छ अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। सबै शब्दहरू ह्रस्व लेखौँ सुरु र बिचको, सबै शब्दहरू दीर्घै दीर्घ लेखौँ अन्तिमको, तर ह्रस्व उकारान्त ईकारान्त दीर्घ हुने केही भिन्नै नियम छन्, काम लाग्छ पढे सुने। अव्यय ह्रस्व लेखिन्छन् अन्त्यमा री'नआएमा, पुलिङ्गी र उकारान्त सबै ह्रस्व अन्तिममा, अघि पछि देखि ह्रस्व यसरी दीर्घ भो सुन। आलु घिउ र मायालु उकारले ह्रस्व चिन। ह्रस्व लेखौँ तिथि निपि वृष्टि आए पदान्तमा, देखि लागि निम्ति ऋषि कृषि ह्रस्व छ अन्त्यमा। हात्ती स्वामी खसी जोगी दाजी सम्धी फरक छन्, दीर्घ हुन्छन् पुलिङ्गी अरु ह्रस्व सदर छन्। इच्छा तथा आज्ञार्थक दीर्घ उकार बुझ्नु यो, गरूँ बसूँ भनूँ दीर्घ आऊ खाऊ दीर्घै भयो। आइ याँइ भए जानौँ लघु हुन्छ पदान्तमा, तत्सम हुनका विकृति लघु नै छन् यी अन्त्यमा। तत्समको रेफघि दीर्घ जानी लेखिरहे, सूर्य तीर्थ वीर्य धूर्त ऊर्जा मूर्ख दीर्घ भए। शब्दान्तमा हियाएमा दीर्घ हुन्छ दीर्घै गर, चाहिँ भने अपवाद हो भनेर छुट्टै गर। सुनाई बोलाई ह्रस्व बठ्याइनी ह्रस्व छ यो, अवधि उन्नति ह्रस्व तत्समले गर्दा भयो। पोथी जाति सर्वनाम दीर्घ लेख्नु भाषा थर, इकारान्त नाम क्रिया विशेषण दीर्घै गर। काली केटी सेती दिदी तिमी उनी नि अरू, नेपाली अङ्ग्रेजी हिन्दी रेग्मी जैसी थरहरू। कापी पानी गरी लेखी छोटी मोटी दीर्घ छ है, एकाक्षरी सबै शब्द दीर्घै हुन्छन् निश्चय नै। हस्त धन्यवाद।